प्राचीन समयदेखि जुन ठाउँ जसलाई बोलीचालीका भाषामा पाथिभरा भनिन्छ, मुक्कुमलुङ भनेर पनि चिनिन्छ, त्यो सबै जनताको भावनाको केन्द्र हो र त्यो चाहिने आस्थाको केन्द्र हो। यसो भएको हुनाले त्यहाँ चाहिँ के हो भने जुन विकास निर्माणको नाममा काम भइरहेको छ त्यो काम का सन्दर्भमा अहिले प्रश्न उठेको हुनाले सरकारले त्यहाँका जनतासँग परामर्श गरेर, सरसल्लाह गरेर त्यो समस्याको निकास खोज्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो के हो भने महत्त्वपूर्ण कुरो संसारको इतिहासमा मानिसहरूले पर्यटनका सन्दर्भमा पनि भन्दाखेरि कतिपय ठाउँहरूमा, स्थानहरूमा हाम्रो छिमेकी मुलुक भारतमा पनि त्यो देख्न सकिन्छ, साधन स्रोत पुर्याउन सक्छ, तर ती ठाउँहरूमा राज्यले चाहिँ विकास निर्माणका कामहरूका नाममा भौतिक पूर्वाधार निर्माण गरिरहेको छैन। मुकुमलुङमा पनि त्यही हो, लिम्बू जातिको आध्यात्मिक थलो, प्राचीन समयदेखि त्यहाँ बसोबास गरिरहेको समुदायले चाहिँ तत्कालका लागि त्यहाँ मुकुमलुङमा चाहिँ भौतिक पूर्वाधार निर्माण गर्नुहुन्न भन्ने जुन कोणबाट कुरो उठाउनु भएको छ, यसलाई राज्यले सुनवाई गर्नुपर्छ। छलफल, परामर्श, बहसका माध्यमबाट त्यहाँ के गर्नुपर्छ भनेर गर्नुपर्यो। एक अर्को कुरो म चाहिने चन्द्र ढकालजीलाई पनि आग्रह गर्न चाहन्छु, उहाँको राष्ट्र निर्माणको लागि निजी क्षेत्रबाट भूमिका महत्त्वपूर्ण छ। उहाँलाई मैले फलो गरेको छु, सामाजिक सञ्जालहरूमा फलो गरेको छु, समाचारहरूमा हेरेको छु। उहाँले के भन्नुभएको छ भने नेपाल सम्भावनाको क्षेत्र हो, आर्थिक उन्नयनका लागि पर्याप्त सम्भावना छ, हजारौँ सम्भावनाहरू छ भनेर उहाँले भन्नुभएको छ। उहाँलाई के भन्छु भने यति गम्भीर रूपमा विवाद सिर्जना भइसकेपछि अहिले तपाईँले पनि पुनर्विचार गर्नुहोस्। नेपालमा पर्याप्त सम्भावना छ भने, हजारौँ सम्भावनाको क्षेत्र छ भने त्यहाँका बहुसङ्ख्यक जनताले यो अहिलेका सन्दर्भमा यो विकासका काम ठिक छैन भनिरहेको सन्दर्भमा तपाईँले पनि विचार गर्नुपर्छ। र भोलिका दिनमा अन्यत्र नेपालका विभिन्न भूभागहरूमा निजी क्षेत्रका, मैले उहाँलाई मात्रै होइन सम्पूर्ण निजी क्षेत्रका, निजी क्षेत्रलाई बाइपास गरेर जान सक्दैन, राष्ट्र उन्नयन हुन सक्दैन भन्ने कुरामा म पुरै कन्भिन्स छु। तर के हो भने त्यो क्षेत्रमा अहिलेका लागि जनताको त्यत्रो तीव्रतर रूपमा विरोध भइसकेपछि तपाईँले त्यो काम गर्नु हुँदैन। राज्य अलिकति दोमनमा निस्किएको जस्तो देखिएको छ गत घटनाहरूलाई हेर्दाखेरि। राज्यले पनि, सरकारलाई पनि अपिल।